जुत्ताको माला चाहिँ बाजे तपाईले चामलिङ सरलाई जुत्ताको माला तपाईको हातबाट लगाएर देखाउनुस् त, यो अम्ला चाहिँ ठक्लकै तपाईको अगाडि ठुन्काइदिन्छु म। यो प्रजातन्त्रको प्रणालीमा प्रजातान्त्रिक ढंगले बोल्ने अधिकार तपाई हामी सबैलाई छ। सिक्किमको मुख्यमन्त्री त के, भारतको प्रधानमन्त्रीलाई समेत यदि अन्याय गर्दैछ भने आवाज उठाउन सक्छौं, विरोध गर्न सक्ने अधिकार छ तपाई हामीमा। भनी यो गंगाराम चपागाई बाजेलाई उहाँले बोलेको कुरामा विरोध गर्नु, उहाँले बोलेको कुरामा आवाज उठाउनु हामीलाई कुनै ठुलो कुरा होइन। यदि कसैले पनि गलत कुराहरू उठाउँदैछ भने त्यसको लागि हरदम हामी आवाज उठाउने गरेको छौँ। आज गंगाराम बाजेको भिडियो हेरेपछि यो नातिलाई फेरि बाजेसँग गफ गर्ने मन अथवा मलाई गफ गर्न मन लागेको छ। गंगाराम बाजेले सुन्नुहोस् है सिक्किमवासीहरू, गंगाराम बाजेले के भन्नुहुँदैछ? गंगाराम बाजेले भन्नुहुँदैछ कि सिक्किममा बेसी रोड भएर आज लथालिङ्गै छ, गोठामा जाँदा पनि रोड, टोयलेटसम्म जाँदा पनि रोड, यो बेसी रोड भएको कारणले गर्दाखेरि कार्पेटिङ भएको छैन भनेर चाहिँ गंगाराम बाजेले चिच्चै चिच्चै भिडियोमा भन्नुहुँदैछ। लौ सुन्नुहोस् बाजे, यो नातिले तपाईँलाई केही कुराहरू सजेसन दिँदैछ। सिक्किममा कहाँ रोड बेसी भएको छ? मेरो गाउँमा 3 किलोमिटर हिँडेर जानुपर्छ म, त्यहाँ मलाई त बेसी भएको छैन। मलाई त त्यहाँ रोडको मागको लागि मैले धेरैचोटि त एप्लिकेसन लेखेर पुर्याइसकेको छु, मलाई त बेसी भएको छैन। फेरि सिक्किमको कुन ठाउँमा चाहिँ तपाईँले देख्नु भएको छ कि गोठासम्म जाने पनि रोड, टोयलेटसम्म जाने रोड चाहिँ कहाँनिर छ? गंगाराम बाजेले हामीले देखाइदिनु पर्यो। कार्पेटिङ किन नभएको हामीलाई सोध्नुहोस् न। यो सरकारसँग छ बजेट। मेरो गाउँमा 70% रोड राम्रो भएको, रोडको कन्डिसन राम्रो भएको रोडलाई कार्पेटिङ गर्नुको लागि सबै उकाएर आज 3.5-4 महिना जस्तो भइसकेको थियो, भइसकेको छ, फेरि कार्पेटिङ भएको छैन। कारण डिपार्टमेन्टले पैसै दिएको छैन भन्दैछ कन्ट्र्याक्टरले। डिपार्टमेन्टले पैसा नदिएपछि, सरकारले पैसा बन्दोबस्त नगरेपछि कन्ट्र्याक्टरले आफ्नो गोजीको पैसाले बनाउँछ? सिधै भन्नुहोस् न, एसकेएम गभर्मेन्टमा त्यो बजेट छैन कि कार्पेटिङ गर्नुलाई। लाज मर्नुको कुरा हो यो। एसडिएफ गभर्मेन्टले ठाउँ ठाउँमा रोड पुर्याइदिएको छ त, त्यति एउटा लिप्ने काम, एउटा कार्पेटिङ गर्ने काम त गर्नु सकेको छैन भने ठुल्ठुलो कुरा नगर्नुहोस् बाजे। एकदमै एनालाइज गर्नुहोस्, एनालाइज गरेर मात्रै कुरा गर्नुहोस्। कसको घरमा र गोठमा जाँदैछ रोड? मेरो गाउँसम्म त पुग्नु सकेको छैन रोड भनी तपाईँ ठुल्ठुलो कुरा नगरिदिनुहोस् बाजे। तपाईँको सरकारले यहाँनिर प्रबन्ध गरिदिएको छ, यहाँनिर कन्ट्र्याक्टरहरूलाई पैसा नदिएर चाहिँ काम हाम्रो लथालिङ्गै भइरहेको छ, कामहरू हाम्रो केही भएको छैन। यो सरकारमा एउटा कार्पेटिङ गर्ने हैसियतको पनि छैन यो सरकार। एसकेएम गभर्मेन्टको त्यति पनि क्यापेबल छैन कि एउटा खनिरहेको रोडलाई पनि कार्पेटिङ गर्नु नसक्ने हैसियतको हो यो सरकार। हामीलाई थाहा छैन भनेको, हाम्रो त आँखाले देखेको छौँ। मैले एक महिना अगाडि डिसीमा कम्प्लेन गर्थेँ, डिसी सरले then and there उहाँले आफ्नो जे छ ड्युटी निभाइदिनु भयो, तर डिपार्टमेन्टले पैसा दिएको छैन भन्ने एउटा कुराले आज कन्ट्र्याक्टरले हाम्रो बाटो, हाम्रो गाउँको बाटो लथालिङ्गै पाइरहेको छ। किन भन्दाखेरि एसकेएम गभर्मेन्टमा पैसै छैन, बजेटै छैन। अर्को कुरा बाजेले के गर्नु हुँदै थियो भने भूतपूर्व मुख्यमन्त्री चामलिङलाई जुत्ताको माला लगाउने कुरा गर्नु हुँदै थियो। जुत्ताको माला चाहिँ बाजे तपाईँले चामलिङ सरलाई जुत्ताको माला तपाईँको हातबाट लगाएर देखाउनुहोस् त, यो अम्ला चाहिँ ठक्लकै तपाईँको अगाडि ठुन्काइदिन्छु म। त्यतिको दम राखेको छौँ हामीले। तपाईँले लगाउनुहोस् त जुत्ताको माला चाहिँ भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङको गलामा चाहिँ जुत्ताको माला लगाएर देखाउनुहोस् त। यो किराँतीको छोराले तपाईँलाई यो चिच्चाएर भनेको छैन, यो किराँतीको छोराले तपाईँलाई यो वचन दिँदैछ, तपाईँले जुत्ताको माला तपाईँको हातले चामलिङ सरलाई जुत्ताको माला लगाएर देखाउनुहोस्, तपाईँले यो अम्लामा च्वाट्टै तपाईँको अगाडि काटेर देखाइदिन्छ। बुझ्नुभयो? नसक्ने कुरा चाहिँ नगर्नुहोस्। तपाईँले आजैदेखि दिन गन्ती गरिराख्नुहोस्। एक वर्षको तपाईँलाई म समय दिन्छु, तपाईँले तपाईँको गङ्गाराम बाजेले तपाईँको हातले चामलिङको गलामा चाहिँ, पवन कुमार चामलिङको गलामा चाहिँ जुत्ताको माला लगाएर देखाउनु, म यो हात तपाईँको अगाडि छिनाइदिन्छु, त्यति दम राख्छु, बुझ्यो? नत्र भने त्यसै फोकटमा चाहिँ नबोल्नुहोस्, हाम्रो पनि खुन उम्लिन्छ। अनि याद गर्नुहोस्, सक्नुहुन्छ भने राम्रो कुरा गर्नुहोस्, तर कसैले कसैको गलामा जुत्ता र चप्पल लाउने काम नगर्नुहोस्। बाँकी तपाईँले थुप्रै कुरा गर्नुहुँदै थियो, खस दिवसको दिन गणेश राई बोलेन, शुभकामना सम्म दिएन, त्यस्ता नेताहरू अगाडि आउने काम छैन पनि भनेर भन्नुहुँदै थियो, होइन? तपाईँको जस्तो बुद्धिहीन भएको नेता छैन। गणेश कुमार राईले पनि केही सोचेर मात्रै अगाडि बढ्ने गर्छ। तपाईँको जस्तो नेता हाम्रो चाड पर्वमा आएरखेरि पार्टीको भाषण गर्ने चाहिएको छ, त्यस्तो त हामीलाई चाहिँदैन। हाम्रो चाड पर्वमा आएर पार्टीको भाषण गर्ने जेकब खालिङ र वर्तमान मुख्यमन्त्री हो। यो कानले सुन्ने दिल दिमागमा राखेको छौँ हामीले। त्यतिखेर त बोल्नु भएन त, यो गङ्गा बोल्नु भएन त तपाईँ। बाजे, पार्टीको नाम मात्रै लिएर तपाईँ पार्टीको लागि मात्रै कुरा नगर्नुहोस्, तपाईँ यहाँ सम्पूर्ण सिक्किमवासीको लागि बोल्नुहोस्। तपाईँ जस्तो एसकेएम पार्टीकै मात्रै मुद्दा लिएर हामी अगाडि आउँदैनौँ। हामी जहाँ अन्याय हुन्छ त्यो कुरा लिएर अगाडि बढ्छौँ। तपाईँ जस्तो स्वार्थी होइनौँ हामी। हिजोसम्म एसडीएफ को जय जयकार गरेर हिँड्ने मान्छे आज तपाईँ आएर फेरि एसकेएम को जय जयकार गर्ने, तपाईँ के कुरा गर्नु? तपाईँ हिजो अस्तिसम्म टेबल ल्याम्प बलेन भन्दै भाषण गर्ने मान्छे आज त्यही मुख्यमन्त्री तपाईँ ठुलो भयो।